हेलो नमस्ते सबैजनालाई। हामी यति बेला रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 सल्लेमा रहेको बुद्धभूमि मानव सेवा आश्रममा छौँ। आज जेठ 8 गते सानोभेरी गाउँपालिका भलाचौरका प्रेम प्रकाश ओली दाईको जन्मदिन। उहाँले आफ्नो जन्मदिनको अवसरमा मानव सेवा आश्रमलाई केही सहयोग गर्नुभएको छ। त्यही सहयोग लिएर अमृत केसी भाइ लगायत हामी केही साथीहरू बुद्धभूमि मानव सेवा आश्रममा आएका छौँ। सायद प्रेम प्रकाश ओली दाईको ठाउँमा आज अरू कोही भएको भए केक काटेर भव्य पार्टी गरेर आफ्नो जन्मदिन मनाउनुहुन्थ्यो होला। तर उहाँले त्यसो नगरेर जो वृद्ध हुनुहुन्छ, असहाय हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अनाथ हुनुहुन्छ, उहाँ आमा बुवाहरूलाई म सहयोग गर्छु। मेरो पहिलो धर्म केक काट्नुभन्दा पनि वृद्ध अशक्त असहाय आमा बुवाको सेवा गर्नु हो भन्ने उद्देश्यले जन्मदिनको अवसरमा उहाँले मानव सेवा आश्रमलाई सहयोग गर्नुभएको छ। उहाँको जीवन सधैँ फुलोस् फलोस् फक्रियोस्। उहाँ वृद्ध आमा बुवाहरूको आशीर्वाद सधैँ शिरोपर होस्। उहाँ रोजगारीको सिलसिलामा अहिले अमेरिकामा बस्दै हुनुहुन्छ। उहाँको जीवन अझै सफल, सहज, भव्य होस्। तपाईँहरू पनि आफ्नो जन्मदिन यसरी मनाउनुहोस् कि आफ्नो जन्मदिन मनाउँदै गर्दाखेरि केही पुण्य पाइयोस्, धर्म कमाउन पाइयोस्। तपाईँले तपाईँको जन्मदिनमा साथीहरूलाई खुवाएको पार्टीले एकछिन त रमाइलो होला, तर तपाईँले तपाईँको जन्मदिनमा कसैलाई गरेको सहयोगले कसैको जीवन फुल्नेछ, फक्रिनेछ, उसको अनुहारमा हाँसो छाउनेछ, खुसी छाउनेछ। त्यसैले म त भन्छु त्यो अनावश्यक खर्च गर्नुभन्दा यस्तो सहयोग गर्नुहोस् कि आफूलाई पनि सन्तोष मिलोस्, खुसी मिलोस् र तपाईँको सहयोगले कसैको जीवन पनि बाँचोस्, बचोस्। आज प्रेम प्रकाश ओली दाईको जन्मदिन र उहाँले गर्नुभएको सहयोगको कारणले मैले पनि बुद्धभूमि मानव सेवा आश्रममा जाने सौभाग्य पाएँ। त्यहाँ गएर त्यहाँको अवस्थालाई नजिकबाट निहालेँ अनि हामीले भनेको, हामीले यहाँ चाहिँ अब भौतिक संरचनाहरू अलिकति राम्रो बनाउनुपर्छ, त्यो कुरा पनि सहयोग गर्छौँ भन्दाखेरि एउटा आमाले भन्नुभयो, हामीलाई यो संरचना चाहिएको होइन, हामीलाई खाना चाहिएको, हामी खानाको लागि तडपिन्छौँ। भोको पेटभन्दा अर्को ठुलो गरिबी त के रहेछ र? त्यसैले आफ्नो ठाउँबाट सबैले सकेको सहयोग गरौँ। मानवताभन्दा ठुलो सेवा, ठुलो धर्महरू केही हुँदैन।